संसद भनेको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारलाई प्रश्न गर्ने, उत्तरदायी बनाउने, सरकारलाई अकाउन्टेबल बनाउनको लागि चाहिँ हामीले काम गर्नुपर्ने हो। तर अहिले पछिल्लो समय चाहिँ दुःखको साथ भन्नुपर्छ, सरकारको बचाउमा सत्तापक्षको साथीहरू प्रस्तुत हुनुपर्ने अवस्था अनि सरकारको जे गरे पनि विरोधै गर्नुपर्ने प्रतिपक्षमा बस्ने साथीहरूको अवस्था। यसरी हाम्रो सदन राम्रो हुँदैन। हामीले विषयवस्तु केन्द्रित बहसहरू गर्नुपर्छ। विषयवस्तु केन्द्रित बहस गरेर जनताका मुद्दामा जेसुकै होस्, पार्टीको केही केही होलान् राजनैतिक एजेन्डाहरू, पार्टीको एउटा लाइन हुन सक्ला, तर गैर राजनैतिक विषयमा आफ्नो ओपिनियन सांसदहरूले राखेर स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहे। उहाँले चाहिँ सुरु सुरुमा हामी आउँदै गर्दा संवाद गर्दै गर्दाखेरि एक दुईवटा विषय मलाई चित्त नबुझेका कुराहरू मैले उहाँसँग राख्दै गर्दा त्यो 80वटा ऐनहरू एउटै ठाउँमा राखेर एउटै विधेयकमा हालेर लिएर आएको कुरामा मैले धेरै उहाँसँग चाहिँ असहमति राखेको थिएँ। यस्तो पनि अभ्यास हुन्छ भनेर अब मेरै शैलीमा राखेको थिएँ। उहाँले एकचोटि के गर्नुभयो भने नेपाली कङ्ग्रेसको पूर्णबहादुर खड्का मान्यज्यू हुनुहुन्थ्यो, मलाई सम्झना भएअनुसार राप्रपाको पनि राजेन्द्र लिङ्गदेन मान्यज्यू हुनुहुन्थ्यो, अनि केही अरू दलको पनि वरिष्ठ वरिष्ठ नेतृत्वहरू नै मान्यज्यूहरू हुनुहुन्थ्यो। अनि त्यो समयमा उहाँले के भन्नुभएको थियो भने सबैलाई राखेर यदि कसैले संसदीय अभ्यासमा यस्तो त्रुटि भएको छ भन्ने कुरा गर्छ र सैद्धान्तिक हिसाबमा त्यो त्रुटि हो भनेदेखि हामी सच्याउनलाई हिचकिचाउनु हुँदैन, त्यसलाई सच्याउनु पर्छ भन्नुभएको थियो।
त्यसपछि गमा चाहिँ नि सेवा प्रवाह गरे बापत कार्यालय, फर्म वा वकिलले लिने शुल्कमा पारदर्शिताको लागि कार्यविधि बनाई नागरिकको न्यायसम्म आर्थिक पहुँच, भौगोलिक पहुँच र भाषाको पहुँच सुनिश्चित गर्ने। यो बेसिकली हामीले अनअफिसियल्ली सुन्छौँ, कोही एउटा वकिलले चाहिँ नि बहस गरेको 5 लाख लिन्छ भनेर, त्यो के कारणले लिन्छ पनि थाहा छैन। यो त कस्तो भन्दाखेरि निजीमा गयो भने राम्रो सुविधा, सरकारीमा गयो भने त्यो एउटा जुन भाष्य छ होइन, जेनरली सबै कुरामा त्यो चिर्नु पर्यो। सबैजनालाई चाहिँ नि न्यायको एक्सेस, न्यायको लागि एक्सेस भन्ने त कानुन व्यवसायी मात्रै हो, त्यो चाहिँ नि गरिदिनुपर्छ भनेर मैले राखेँ। यसमा समितिले मैले अनुरोध के गरेँ भन्दाखेरि हाम्रो एकदम एक्सेस नभएको नेपाली भाषाभन्दा बाहेक अरू भाषा बोल्ने हाम्रो जनताहरूलाई चाहिँ नि उहाँहरूलाई एक्सेस प्रपरली नभएको कुरा जनताले भन्नुभएको छ होइन। कोही मान्छे अवधि बोल्छ तर पनि एकदम के भन्छ अवधि बोल्ने लयरहरू छ कि छैन भनेर इन्फर्मेसन आउँदैन। सो यस्तो कुरा चाहिँ नि न्यायसम्म पहुँचको लागि चाहिँ नि यो पनि भाषाको पनि पहुँच सुनिश्चित गर्न मैले अनुरोध गरेँ त्यस काम कर्तव्यमा। त्यसपछि उपदफा 1 पछि देखाएको उपदफा 2 थप गर्ने र त्यसपछि उपदफा क्रम मिलाउने। मूल ऐनको दफा 8 को उपदफा घमा कानुन व्यवसायी भन्ने शब्दको साटो सरकारी अधिवक्तासहित सबै कानुन व्यवसायी भन्ने शब्द राख्ने भनेका छौँ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ नि सरकारी वकिलहरूले लोकसेवा पास गरेपछि यसमा अफिलिएटेड हुनु पर्दैन भन्ने जुन छ नि, त्यो चाहिँ नि सबैलाई एउटा कमन लाइसेन्सिङको पनि प्रावधान होस् र कसैले सरकारी भर्सेस निजी प्र्याक्टिस गर्ने हो भने चाहिँ त्यो फ्लुइडिटी होस् भनेर राखिएको हो। त्यसपछि उपदफा ठ 1 पछि देहाएको ठ 2 थप्ने, शैक्षिक संस्थाको शैक्षिक क्यालेन्डरहरू हेरफेर गरी एक्जाम एन्ट्रान्सको समस्याहरू सिङ्क गर्ने। यो चाहिँ नि विद्यार्थीहरूले विभिन्न युनिभर्सिटीले डिफ्रेन्ट टाइममा एक्जाम लिइदिन्छ, त्यो बारको एक्जाम एउटा टाइममा हुन्छ, त्यो चाहिँ सिङ्कअप गरिदियो भने सहज हुन्छ भनेर विद्यार्थीहरूबाट एकदम आएको अनुरोध हो यो। यसमा मैले भन्दा पनि यो त समितिको अध्यक्ष सभापति र मान्य सदस्यहरूले भन्ने कुरा हो। बैठकको सञ्चालनको कार्यविधि त हजुरहरूको पनि छ होला, त्यो कार्यविधि अनुसारै जाउँ भन्छु म।
होइन, अब उहाँ बुझ्नुहुन्न, बोल्नुहोस् म सुन्छु।
यो त मैले अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बैठक अर्को आकस्मिक समस्याहरू त सबैको पनि आउँछ होइन, यो शोकको जोसुकैलाई पनि पर्नु सक्छ, यो कुरा त खास मिटिङ पोस्टपोन गरे हुन्थ्यो होला भनेर मैले अनुरोध चाहिँ गर्न चाहेँ।
राखिरहनु भएको छ उहाँलाई यो
ठिक छ, राख्नुहोस्।
ओके। दोस्रो, फर्मले यो चाहिँ नि एनुअल बेसिसमा गर्नु पनि हुन्छ। कुनै ल फर्मले कतिवटा केस हेरिरहेको छ, केसलोड कति छ र कुनै वकिलले चाहिँ कतिवटा केस हेरिरहेको छ भनेर त्यसमा भर पर्छ, त्यो पनि इन्फर्मेसन चाहिन्छ होला। र थर्डमा चाहिँ नि कुनै वकिलले अनुशासन समितिबाट कारवाही भएको भए त्यसको सोको बेहोरा चाहियो, ताकि कोही मान्छेले मलाई समस्या पर्यो, म यो कानुन व्यवसायीकोमा जान्छु, यो ल फर्ममा जान्छु भन्दाखेरि उसले प्र्याक्टिकल्ली डिसिजन गर्न सकोस्, यो ल फर्मले साँच्चै मलाई मेरो केसलाई चाहिने समय दिन सक्छ कि सक्दैन भनेर, र त्यो रिजनेबल छ कि छैन, कर्मचारी अनुसारको छ कि छैन भनेर। त्यसपछि थर्ड चाहिँ नि इन्फर्मेसन हुँदै नहुने चाहिँ नि हाम्रो को वकिललाई डिसिप्लिनरी एक्सन भयो भएन र त्यो कस्तो खालको डिसिप्लिनरी एक्सन, नेग्लिजेन्स गरेको डिसिप्लिनरी एक्सन छ भने त जनताले थाहा पाउनु पर्यो, ताकि त्यो वकिलसँग उहाँले सर्भिस नलिउन् होइन, अथवा त्यो एजुकेटेड डिसिजन बनाउन् भनेर। ग 2 चाहिँ नि कार्यालयमा कार्यरत व्यक्तिको पारिश्रमिक सम्बन्धी श्रम विभागले नियमित अनुगमन गर्नुपर्ने। यो मैले फेरि भने यो काउन्सिलले नै दिएको सर्वेमा यो नयाँ लयर्सहरूले न्यूनतम पारिश्रमिक पनि नपाइरहेको अवस्थामा यो चाहिँ नि कि श्रमले अनुगमन गरिदिनु पर्यो कि काउन्सिलले अनुगमन गरिदिनु पर्यो, होइन भने चाहिँ लयर्सहरू, यङ लयर्सहरू चाहिँ एकदमै एकदमै ओभरवर्क र विदाउट एनी पे काम गरिरहेको हुने रहेछन्। त्यसपछि गमा चाहिँ नि सेवा प्रवाह गरे बापत कार्यालय, फर्म वा वकिलले लिने शुल्कमा पारदर्शिताको लागि कार्यविधि बनाई नागरिकको न्यायसम्म आर्थिक पहुँच, भौगोलिक पहुँच र भाषाको पहुँच सुनिश्चित गर्ने। यो बेसिकली हामीले अनअफिसियल्ली सुन्छौँ, कोही एउटा वकिलले चाहिँ नि बहस गरेको 5 लाख लिन्छ भनेर, त्यो के कारणले लिन्छ पनि थाहा छैन। यो त कस्तो भन्दाखेरि निजीमा गयो भने राम्रो सुविधा, सरकारीमा गयो भने त्यो एउटा जुन भाष्य छ होइन जेनरली सबै कुरामा त्यो चिर्नु पर्यो। सबैजनालाई चाहिँ नि न्यायको एक्सेस, न्यायको लागि एक्सेस भन्ने त कानुन व्यवसायी मात्रै हो, त्यो चाहिँ नि गरिदिनुपर्छ भनेर मैले राखेँ। यसमा समितिले मैले अनुरोध के गरेँ भन्दाखेरि हाम्रो एकदम एक्सेस नभएको नेपाली भाषाभन्दा बाहेक अरू भाषा बोल्ने हाम्रो जनताहरूलाई चाहिँ नि उहाँहरूलाई एक्सेस प्रपरली नभएको कुरा जनताले भन्नुभएको छ होइन। कोही मान्छे अवधि बोल्छ तर पनि एकदम के भन्छ अवधि बोल्ने लयरहरू छ कि छैन भनेर इन्फर्मेसन आउँदैन। सो यस्तो कुरा चाहिँ नि न्यायसम्म पहुँचको लागि चाहिँ नि यो पनि भाषाको पनि पहुँच सुनिश्चित गर्न मैले अनुरोध गरेँ त्यस काम कर्तव्यमा। त्यसपछि उपदफा 1 पछि देहाएको उपदफा 2 थप गर्ने र त्यसपछि उपदफा क्रम मिलाउने। मूल ऐनको दफा 8 को उपदफा घमा कानुन व्यवसायी भन्ने शब्दको साटो सरकारी अधिवक्ता सहित सबै कानुन व्यवसायी भन्ने शब्द राख्ने भनेका छौँ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ नि सरकारी वकिलहरूले लोकसेवा पास गरेपछि यसमा अफिलिएटेड हुनु पर्दैन भन्ने जुन छ नि, त्यो चाहिँ नि सबैलाई एउटा कमन लाइसेन्सिङको पनि प्रावधान होस् र कसैले सरकारी भर्सेस निजी प्र्याक्टिस गर्ने हो भने चाहिँ त्यो फ्लुइडिटी होस् भनेर राखिएको हो। त्यसपछि उपदफा ठ 1 पछि देहाएको ठ 2 थप्ने, शैक्षिक संस्थाको शैक्षिक क्यालेन्डरहरू हेरफेर गरी एक्जाम एन्ट्रान्सको समस्याहरू सिङ्क गर्ने। यो चाहिँ नि विद्यार्थीहरूले विभिन्न युनिभर्सिटीले डिफ्रेन्ट टाइममा एक्जाम लिइदिन्छ, त्यो बारको एक्जाम एउटा टाइममा हुन्छ, त्यो चाहिँ सिङ्कअप गरिदियो भने सहज हुन्छ भनेर विद्यार्थीहरूबाट एकदम आएको अनुरोध हो यो। मैले यो कुरा यहाँ पनि राखेँ। त्यसपछि मेरो अर्को चाहिँ नि दफा 6 मा छ। यो मूल ऐनको दफा 10 को उपदफा 4 को साटो देहाएको दफा 4 राख्ने। यसमा चाहिँ नि यो कसले चाहिँ नि अडिट गर्छ त भनेर अहिलेसम्म चाहिँ नि बार काउन्सिल यो कम्प्लिटली उसले चल्ने त होइन, we understand that होइन, नेपाल सरकारले पैसा दिएर चल्ने होइन, तर त्यसरी नै हाम्रो प्राधिकरण एनइए पनि त चल्दैन, त्यो त हाम्रो शुल्क बत्तीको शुल्कबाट चल्छ। त्यसैले यसको रिभ्यू चाहिँ नि महालेखा परीक्षकको कार्यालयले प्रत्येक वर्ष परिषदको लेखा परीक्षण गर्ने कि भनेर राखेका छौँ। तर यदि यो लिगली मिल्दैन भने यो यसमा चाहिँ नि म फ्लेक्सिबल छु। त्यसपछि अर्को मेरो संशोधन दफा 7 मा छ। यसमा चाहिँ नि उपदफा नयाँ उपदफा थप गरी उपदफाहरूको क्रम मिलाउने। मूल ऐनको दफा 11 को उपदफा 1 मा कुनै कानुन व्यवसायीले यो ऐन यो जुन छ एउटा पूर्णकालीन समिति, यो चाहिँ डिसिप्लिनरी समितिकोमा छ। हाम्रो डिसिप्लिनरी, हाम्रो यो संशोधन चाहिँ नि मैले सदस्यज्यूहरूलाई के अनुरोध गरेँ भन्दाखेरि हाम्रो मेडिसिनमा पनि हेर्ने हो भने एनएमसी छ, तर त्यहाँ प्र्याक्टिसिङ डक्टर्सहरू भएपछि त्यही फ्रेटर्निटीको मान्छेले एकअर्कालाई कारवाही नगर्ने रहेछ, होइन भने हाम्रोमा त धेरै कारवाही भइसक्नुपर्ने हो, specially coming to baby abortion, female baby abortion नै, तर त्यो भएको छैन। त्यसैले डिसिप्लिनरी कमिटी चाहिँ नि पर्मानेन्ट हुनु पर्यो र त्यो पर्मानेन्ट चाहिँ नि यो पूर्णकालीन के त्यो प्र्याक्टिस गर्दा गर्दै त्यो डिसिप्लिनरी कमिटीमा बस्ने होइन कि पूर्णकालीन समिति गठन गर्ने, यो स्वतन्त्र निकायका प्रतिनिधिले बनेको हुनुपर्छ, जसमा गैर व्यावसायिक कानुनी विज्ञहरू, हामीले लको डिफाइन गर्दै गर्दाखेरि सबै कानुन सम्मत हुँदैमा न्याय सम्मत हुँदैन। कुनै सीमाङ्कृत समुदायको समस्याहरू छ जुन कानुनले लिपिबद्ध गरेका छैन भने त्यस्तोलाई एडभोकेसी गर्नको लागि पनि मान्छेहरू चाहिन्छ भनेर गैर व्यवसायिक कानुनी विज्ञहरू, सेवानिवृत्त न्यायाधीशहरू र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरिनुपर्नेछ। समिति गठन सम्बन्धी थप तोकिए बमोजिम हुनेछ भनेर राखेका छौँ। यसको फिलोसफिकल ग्राउन्डिङ चाहिँ नि एउटा छ डिसिप्लिनरी कमिटीले सिरियसली पूर्णकालीन रूपमा पर्मानेन्ट काउन्सिल, अरू देशहरूमा हेर्ने भने नि यो पर्मानेन्ट काउन्सिल रहेछ होइन, र यो चाहिँ नि पार्ट टाइम नगरिकन फुल टाइमै यसमा काम गर्ने र यसमा हामीलाई चाहिएको न्याय हो, न्यायको बाटो कानुन हो, तर सबै कुरा कानुनमा लेखे पनि न्यायसम्मत हुँदैन भनेर चाहिँ नि यो एडिसनल मान्छेहरू, कानुन व्यवसाय मात्र होइन कि एडिसनल मान्छेहरू राखौँ भनेर भनेको हो। मैले यसमा विशेष अनुरोध गरेँ, प्लिज कन्सिडर this. त्यसपछि छैन मेरो। त्यसपछि अर्को दफा 10 मा छ होइन, यसमा पनि संशोधन थप चाहिँ नि मूल ऐनको दफा 15 को उपदफा 1 मा वर्षका कम्तीमा 2 पटक परिषदले परीक्षा सञ्चालन, यो अलरेडी मलाई जहाँसम्म लाग्छ परिषदले गर्न थालेको छ, त्यसको लागि परिषदलाई धन्यवाद पनि भन्न चाहन्छु। वर्षको एकचोटि मात्र भएर चाहिँ नि विद्यार्थीहरूले एकदम दुःख प्रकट गरिरहेको छ, त्यसैले एटलिस्ट लाइसेन्सको दुईचोटि चाहिँ गरिदिउँ भन्ने हो। त्यसपछि अर्को मूल ऐनको दफा 15 को उपदफा 2 पछि देखाएको 3 थप गर्ने र त्यसपछिको उपदफाको क्रमहरू मिलाउने। अधिवक्ताहरूले नियमित रूपमा कानुनमा हुने नयाँ परिवर्तनबारे जानकारी भइरहनका लागि हरेक 5 वर्षमा रिलाइसेन्सिङ परीक्षा दिनुपर्ने, सो परीक्षा विद्युतीय माध्यम पनि सहजै दिन मिल्ने गरी परिषदले सञ्चालन गर्नेछ। यो कन्सेप्ट चाहिँ नि कस्तो भन्दाखेरि हामीले त हरेकचोटि नयाँ नयाँ कानुनहरू पास गरिरहेको हुन्छौँ, त्यो नयाँ कानुनहरू के के पास भयो भनेर चाहिँ नि कानुन व्यवसायीहरूले अप टु डेट भइराख्नु पर्यो। उहाँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ, म कोर्पोरेट लाइसेन्स कोर्पोरेट प्र्याक्टिस गर्छु, म क्रिमिनल ल प्र्याक्टिस गर्छु अथवा म आइपीको गर्छु भनेर। तर त्यसमा हामीले केही नयाँ पार्लियामेन्टले नयाँ कानुनहरू पारित गरेर प्रमाणीकरण गरिसकेपछि नि त्यसमा चाहिँ नि उहाँहरू अप टु डेट हुनु पर्यो भनेको। यो किन भनेको भन्दाखेरि हामीले मिटर ब्याजको लागि कानुन पास गऱ्यौँ, तर त्यो रेट्रोएक्टिभ ल पनि छ, तर त्यो कानुन कार्यान्वयन नै भइरहेको छैन। अवस्था चाहिँ नि त्यो कानुन कार्यान्वयन भइरहेको छैन, पीडितहरू डबल भिक्टिमाइज भइरहेको छ। त्यसकारण चाहिँ नि यो कन्टिन्युस लर्निङको वातावरण बनाऊ ताकि हाम्रो कानुन व्यवसायहरू पनि लेटेस्ट कानुन के छ त्यसमा अप टु डेट होस् र त्यही रूपले चाहिँ नि हाम्रो जनता जसले चाहिँ न्याय खोजिरहेछ उहाँलाई प्रपरली काउन्सिल गर्न सकोस् र मुद्दा लड्न सकोस् भनेर हो। त्यसपछि यो उपदफा दफा 15 को उपदफा 1 खारेज गर्ने भन्ने छ। मेरो सकिहाल्यो मन्त्रीज्यू। यो वरिष्ठ यो चाहिँ नि 15 चाहिँ नि एकदम कस्तो भन्नाले अलिकति मोनोपोलाइज गर्न खोजेको हो कि वरिष्ठ अधिवक्ताको उपाधि भनेर नयाँ यङ जेनेरेसनलाई पनि यो वरिष्ठ अधिवक्ताको उपाधि दिन त्यो समय सीमा चाहिँ नि एक्सटेन्ड नगरौँ भन्ने हो। त्यो गर्यो भने नयाँ मान्छेहरूले पनि त्यसमा जान पाउँछ। त्यसैले यो दफा खारेज यो जुन एज 15 वर्षको साटो 25 वर्ष भनेको छ त्यो चाहिँ नगरिदिउँ, किनभने यसले प्र्याक्टिकल रूपमा इम्प्लिकेसन छ। सर्वोच्चले जुन यो वरिष्ठ अधिवक्ता भने त सर्वोच्चले रेकग्नाइज गरिदिने उपाधि हो नि त, त्यसकारण यसमा चाहिँ नि यो 25 खास किन हो यो बुझ्यान छैन। 15 चाहिँ नि यो 15 वर्षमा कोही मान्छे त्यही लेभलको न्यायाधीश हुन्छ भन्ने कन्सेप्टबाट फिलोसफीबाट आएको हो। त्यसकारण यसले चाहिँ नि नयाँ एन्ट्रेन्सलाई एकदमै के भन्छ डिस्क्रिमिनेट गर्छ भनेर यो चाहिँ यो 15 वर्ष नै कायम गरौँ, 25 वर्ष नराखौँ भन्ने हो। मेरा संशोधनहरू यी नै हुन्। धन्यवाद। यसमा केहीमा मान्य सदस्यज्यूहरूको क्ल्यारिफिकेसन हजुरले मैले बुझाउन नसकेको हो भने भन्नुहोला, म फेरि बुझाउँछु, म फेरि राख्छु। धन्यवाद।
धन्यवाद। आफ्नो संशोधन प्रस्ताव।
वास्तवमा आज मैले यो नेपालको संसदीय अभ्यासमा भएका त्रुटिहरू र नेपालको संसदीय अभ्यासमा नियतवश हुन्छन् कि अथवा झुकिएर हुन्छन् कि यस्ता त्रुटिहरूका बारेमा सर्वत्र चर्चा भइरहेका बेलामा मैले हाम्रो यसै समितिका सदस्य हुनुहुन्थ्यो स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहे। उहाँले चाहिँ सुरु सुरुमा हामी आउँदै गर्दा संवाद गर्दै गर्दाखेरि एक दुईवटा विषय मलाई चित्त नबुझेका कुराहरू मैले उहाँसँग राख्दै गर्दा त्यो 80वटा ऐनहरू एउटै ठाउँमा राखेर एउटै विधेयकमा हालेर लिएर आएको कुरामा मैले धेरै उहाँसँग चाहिँ असहमति राखेको थिएँ। यस्तो पनि अभ्यास हुन्छ भनेर अब मेरै शैलीमा राखेको थिएँ। उहाँले एकचोटि के गर्नुभयो भने नेपाली कङ्ग्रेसको पूर्णबहादुर खड्का मान्यज्यू हुनुहुन्थ्यो, मलाई सम्झना भएअनुसार राप्रपाको पनि राजेन्द्र लिङ्गदेन मान्यज्यू हुनुहुन्थ्यो, अनि केही अरू दलको पनि वरिष्ठ वरिष्ठ नेतृत्वहरू नै मान्यज्यूहरू हुनुहुन्थ्यो। अनि त्यो समयमा उहाँले के भन्नुभएको थियो भने सबैलाई राखेर यदि कसैले संसदीय अभ्यासमा यस्तो त्रुटि भएको छ भन्ने कुरा गर्छ र सैद्धान्तिक हिसाबमा त्यो त्रुटि हो भनेदेखि हामी सच्याउनलाई हिचकिचाउनु हुँदैन, त्यसलाई सच्याउनु पर्छ भन्नुभएको थियो। अब अहिले त उहाँ हुनुहुन्न, तर उहाँले त्यो भन्नुभएको कुरा त्यति वरिपरि बसेर तत्कालीन समयमा त सबैले सहमति जनाउनु भएको थियो। अहिलेको हाम्रो संसदीय अभ्यासमा जति समय बित्दै गयो त्यति धेरै हामी संसदीय अभ्यासमा झन् धेरै पछाडि पर्दै गएको, संसदीय अभ्यासलाई चाहिँ किल्चिँदै गएको, झन् धेरै कानुन मिच्दै गएको, हामी संसदीय अभ्यासमा थितिमा बाँधिन नसकेको हो कि भन्ने कुरा महसुस हुन थालेको छ। अहिले सर्वत्र कुलिङ अफ पिरियडको कुरा उठिराख्दै गर्दाखेरि सदनमा हामीले जुनसुकै विषय होस् सैद्धान्तिक हिसाबले त्यो सही छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। आज मान्य सभापतिज्यूको उपस्थितिमा एउटा विषय जोडौँ। हामीले विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सवालमा हाम्रो समितिबाट सर्वसम्मतिले हामीले त्यसलाई पारित बनायौँ, हाम्रो समितिबाट प्रतिवेदन गयो। तर मान्य मन्त्रीज्यूले चाहिँ त्यहाँ सदनबाट प्रस्तुत गर्ने बेलामा सरकारले नयाँ विषय थपेर लिएर आएछ भनेर नयाँ विषय त्यहाँ थपिदिनु भयो। सैद्धान्तिक हिसाबले त्यो हिजो पनि सही थिएन, मैले हिजो पनि त्यो गलत थियो भने आज पनि त्यो गलत छ। हाम्रा यस्ता अभ्यासहरू, हामीले गरेका गलत क्रियाकलापहरूलाई हामीले ट्र्याकमा लिएर आउन सकेनौँ भनेदेखि हाम्रो संसदीय अभ्यास, हामी सांसदहरूको मूल्य मान्यता, हामी संसदहरूको गरिमा एकदम क्षयीकरण हुँदै जान्छ जस्तो मलाई लाग्छ। संसद भनेको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारलाई प्रश्न गर्ने, उत्तरदायी बनाउने, सरकारलाई अकाउन्टेबल बनाउनको लागि चाहिँ हामीले काम गर्नुपर्ने हो। तर अहिले पछिल्लो समय चाहिँ दुःखको साथ भन्नुपर्छ, सरकारको बचाउमा सत्तापक्षको साथीहरू प्रस्तुत हुनुपर्ने अवस्था अनि सरकारको जे गरे पनि विरोधै गर्नुपर्ने प्रतिपक्षमा बस्ने साथीहरूको अवस्था, यसरी हाम्रो सदन राम्रो हुँदैन। हामीले विषयवस्तु केन्द्रित बहसहरू गर्नुपर्छ। विषयवस्तु केन्द्रित बहस गरेर जनताका मुद्दामा जेसुकै होस्, पार्टीको केही केही होलान् राजनैतिक एजेन्डाहरू, पार्टीको एउटा लाइन हुन सक्ला, तर गैर राजनैतिक विषयमा आफ्नो ओपिनियन सांसदहरूले राखेर त्यहाँबाट एउटा चाहिँ निचोड निकाल्ने खालको स्थिति सिर्जना नहुन्जेलसम्म हाम्रो संसदको गरिमा कायम हुन सक्दैन। हाम्रै समितिले पारित गरेको विधेयक सदनमा प्रस्तुत हुँदा त्यहाँ संसदीय अभ्यासको धज्जी उडेको अवस्था मैले देखेँ। अब अहिले कुलिङ अफ पिरियड पनि त्यही सिलसिलाको निरन्तरता हो। हिजो चाहिँ त्यो चाहिँ सही थियो, आज चाहिँ यो गलत भयो भनेर कुनै मान्यले भन्नुहुन्छ भने म त्यसको पनि विरुद्धमा छु। हिजो पनि गलत थियो, अहिले भइरहेको कुरा पनि गलत छ। संसदीय अभ्यासलाई सैद्धान्तिक हिसाबले सही बनाऊ, चाहे जेसुकै कुरा होस्। कुनै विषय सरकारलाई थप्नुपर्ने लागेको रहेछ, त्यो विषय चाहिँ हाम्रो सदनबाट समय अलिकति कट्यो, त्यहाँ प्रस्तुत गर्ने बेलामा त थाहा भयो होला, तर कम्तीमा हाम्रो साथीहरू, हाम्रो सदनको, हाम्रो समितिको साथीहरूसँग, मान्यज्यूहरूसँग सरकारले छलफल गर्न सक्थ्यो। तर त्यति पनि हाम्रो मर्यादा र गरिमा नराखिकन तत्कालीन समयमा त्रुटि भएको थियो। सभापतिज्यू आफैले चाहिँ सदनमा रोस्टममा गएर त्यसमा चाहिँ विरोध गर्नुभएको थियो, आपत्ति राख्नु भएको थियो र पनि त्यतिखेर चाहिँ त्यसलाई सहजीकरण गर्ने स्थिति बन्यो। आज यो जुन सिलसिलावार ढङ्गमा हाम्रो संसदीय अभ्यासको क्षयीकरण भइराखेको छ, यो चिन्ताजनक विषय हो। हामी सम्पूर्ण प्रतिनिधि सभा सदस्यज्यूहरूले चाहिँ हामी सम्पूर्णले यस्ता संसदीय अभ्यासलाई सही ट्र्याकमा लिएर आउनको लागि सैद्धान्तिक हिसाबले सही हुन प्रयत्न गरौँ। मेरो सबैलाई आग्रह छ। मैले यति भन्न मन थियो, यति कुरा राखेँ। धन्यवाद।
मान्य श्री चन्द्रबहादुर विश्वकर्मा।
सदस्य माधव सापकोटालाई नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 को सम्बन्धमा राख्नुभएको आफ्नो संशोधन प्रस्ताव यस समिति समक्ष प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद सभापतिज्यू। अब थोरै माफी पनि चाहन्छु, म आफै भएको पूर्वाधार विकास समितिको अलि महत्त्वपूर्ण एजेन्डामा बैठक चलिराखेको छ, त्यसो भए हुनाले समयको तारतम्यता मिलेन। विषयमा जानुभन्दा अगाडि सामाजिक सञ्जाल, राष्ट्रिय स्तरका मिडियाहरू, सिङ्गो समाज एउटा हिसाबले तरङ्गित छ आज। हामी आफैलाई पनि नैतिक हिसाबले विधायिका हौँ भनेर अलि उच्च नैतिक मनोबलका साथ बाहिर फेस गर्नका निमित्त निकै असजिलो जस्तो महसुस भइराखेको छ। सङ्घीय निजामती सेवा ऐनको विषय र कुलिङ अफ पिरियडको सन्दर्भ जे छ, यो के भएको हो भन्ने कुरा नि अहिले त बहसै मात्रै छ, कुनै केही निष्कर्ष छैन। विधि, मूल्य, मान्यता, कानुनको शासन, त्यसमा पनि सङ्घीय संसद प्रतिनिधि सभाको कानुन समिति नै भयो। म सबै सभापतिज्यू र सभापतिज्यू मार्फत सम्मानित समितिको के ध्यान आकर्षण गराउन चाहन्छु भने समितिको बैठक बसेको यस सन्दर्भमा यसका बारेमा ध्यान आकर्षण गराइयोस् र छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नका निमित्त समितिका तर्फबाट उच्च स्तरको पहल कदमी होस् भनेर म सम्मानित समितिको सुरुवातमै ध्यान आकर्षण गराउन चाहन्छु। यति कुरा गरे पछाडि म विषयमै जान चाहन्छु। खास गरी नेपाल कानुन व्यवसाय परिषद ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक 81मा मैले 5वटा बुँदाहरूमा संशोधन पेश गरेको छु। त्यसलाई धेरै लामो समय नलिकन संक्षिप्तमा केही प्रष्टीकरण राख्ने अनुमति चाहन्छु। दफा 7 को उपदफा 2 को उपखण्ड ङमा अनुशासन समितिको निर्णयमा चित्त नबुझेमा कानुन व्यवसायले परिषद समक्ष पुनरावेदन गर्न सक्ने भन्ने हालको संशोधनको सट्टा कानुन व्यवसायले सर्वोच्च अदालतमा पुनरावेदनको अधिकारको व्यवस्था सुनिश्चित गर्नुपर्ने भनेर मैले संशोधन राखेको छु। यसो गर्दा हालको व्यवस्थाले अनुशासन समितिको निर्णयमा परिषद समक्ष मात्र पुनर्वेदन गर्न सकिने उल्लेख छ। यसबाट स्वतन्त्र न्यायिक प्रक्रियालाई कमजोर बनाउँछ। परिषदको निर्णयमा पक्षपात नहोस् भनेर स्वतन्त्र अदालतमा अपिलको व्यवस्था हुन आवश्यक छ र यसले पारदर्शिता र निष्पक्षताको समेत सुनिश्चितता गर्छ भन्ने मेरो जिकिर छ। प्रस्तावना दफाको 14 को 1 मा कानुन व्यवसायले आफ्नो कार्यालय वा फर्म परिषदमा सूचीकृत अद्यावधिक गर्नुपर्ने व्यवस्था रहेकोमा प्रदेश स्तरमा परिषदको कार्यालय रहने र प्रदेश कार्यालयबाट सूचीकृत अद्यावधिक लगायतका प्रशासनिक कार्य हुने व्यवस्था थप गरिनुपर्ने मैले भनेको छु। एउटा त हाम्रो संविधान सङ्घीयताको परिकल्पनाका साथ छ, त्यसैले यो संविधान अनुरूप पनि भएन र अर्को दूरदराज र धेरै टाढाका भौगोलिक अवस्थितिबाट राजधानीमै आउनुपर्ने जे स्थिति छ यसलाई अन्त्य गरेर सङ्घीयताको मूल मर्म अनुसार जानेर प्रादेशिक कार्यालयहरूको स्थापना गर्ने र त्यसमार्फत यस्ता कुराहरूको सम्पादन गर्ने कुराको सुनिश्चितता गरिनुपर्छ भन्ने मेरो माग छ। दफा 19 को 25 क खण्ड 2 को 1 मा शैक्षिक संस्थाको पाठ्यक्रम मापदण्ड निर्धारण गर्दा परिषदले विश्वविद्यालयसँग समन्वय गर्ने व्यवस्थामा विश्वविद्यालय, नेपाल बार एसोसिएसन र विद्यार्थी प्रतिनिधिहरूको सहभागिता अनिवार्य गरिनुपर्ने भनेर मैले संशोधन दर्ता गरेको छु। यो किनभने हालको व्यवस्थाले परिषद र विश्वविद्यालय मात्र अधिकार केन्द्रित गर्छ, जसले समावेशी निर्णय प्रक्रियालाई सीमित गर्छ। कानुनी शिक्षाको गुणस्तर सुधारको विषय पनि हो। यसमा सबै सरोकारवाला सहभागिता भए मात्रै गुणस्तरीयता र पारदर्शितालाई सुनिश्चित गर्छ भन्ने मेरो दावी छ। अर्को दफा 19 को 25 घ को 2 मा प्रतिष्ठानको सञ्चालक समितिमा परिषदको उपाध्यक्ष संयोजक हुने व्यवस्थालाई परिमार्जन गरी स्वतन्त्र कानुन विज्ञ संयोजक हुने व्यवस्था गरिनुपर्दछ। यो किनभने परिषदकै उपाध्यक्ष संयोजक बस्दा चाहिँ स्वतन्त्रता निष्पक्षतामा चाहिँ केही प्रश्न उठ्न सक्छ। त्यसो हुँदा संयोजक चाहिँ नि बाहिरबाट विज्ञहरूमध्येबाट व्यवस्था गर्दाखेरि त्यसको समग्र काम कारबाहीको सुपरिवेक्षण निरीक्षण लगायतका कुराहरूलाई ज्यादा पारदर्शी प्रभावकारी बनाउँछ भन्ने मेरो बुझाइ छ। र अन्तिममा दफा 20 को 26 ख को 1 मा 26 ख को उपदफा 1 र 2 चाहिँ बाजिएको जस्तो देखिन्छ त्यसको भाषा हेर्दाखेरि। त्यसैले यो दुइटैलाई मिलाएर एउटा मात्रै राख्दाखेरि चाहिँ ऐनमा चाहिँ अलि स्मार्टनेस आउँछ भन्ने बुझाइ छ। त्यसैले कानुन व्यवसायले पक्षसँग शुल्क लिँदा डिजिटल वा ब्याङ्किङ माध्यमबाट लिनुपर्ने व्यवस्था कति समयभित्र गरिसक्ने भन्ने सन्दर्भमा समय सीमा तोकिनुपर्ने।
यसमा चाहिँ विद्युतीय वा ब्याङ्किङ माध्यमबाट वा कारोबार गर्नुपर्ने। एक, कानुन व्यवसायले पक्षसँग सेवा शुल्क लिँदा विद्युतीय वा ब्याङ्किङ माध्यमबाट प्रयोग गरेको हुनुपर्नेछ। यसको मैले व्याख्या धेरै राखिनँ, सबै सम्मानित समितिले बुझिहाल्छ। दुई, उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि परिषदले निर्धारण गरेको रकमसम्म कानुन व्यवसायले सेवा शुल्क बापत पक्षबाट नगद लिन सक्नेछ। र 3 को उपदफा 2 बमोजिम पक्षबाट सेवा शुल्क बापत लिएको रकमको रसिद दिनुपर्नेछ भनेर व्यवस्था गर्ने भनेर राखेको छु। आशा छ मान्य सभापतिज्यू मार्फत मैले राखेका संशोधनका व्यवहारहरूलाई विधेयकको अङ्ग बनाउने छ भन्ने अपेक्षाका साथ अहिले आफ्नोलाई संशोधनको व्यवहार अन्त्य गर्छु। लाल सलाम।
संसदीय समितिहरू विषयगत बनेका छन्। विषयगत समितिको सम्मान समितिले राख्न सकेको अवस्था छैन। यसको दोष समितिको सभापतिलाई मात्रै होइन कि म त यसको दोष र गर्न नसकेको सभामुखज्यूलाई पनि म त्यो कुरो दिन चाहन्छु। किनभनेदेखि प्रारम्भमा जब यो समितिबाट पारित भएर सर्वसम्मतबाट पारित भएको विधेयकलाई आफू खुसी स्वीकृति गरेर पास गराइयो, त्यो चाहिँ सबभन्दा पहिले कानुन समितिका अहिले मान्य मन्त्रीज्यू रहनु भएको छैन, उहाँकोलाई पनि मैले भन्न चाहन्थेँ। हामीले कुन विश्वासले मान्य मन्त्रीज्यूले यहाँ भएका जुन चाहिँ कुराहरू जुन चाहिँ हामीलाई आश्वस्त गर्नुहुन्छ र हुन्छ भनेर जानुहुन्छ, त्यो कुरो परिवर्तन कहाँबाट के निर्देशनबाट गर्नुहुन्छ र उहाँले समितिलाई पनि सम्मान गर्नु भएन भन्ने कुराहरू स्पष्ट हुन्छ। र त्यसै कारण त्यति तात्कालीन अवस्थामा मान्य सभापतिज्यूले पनि रोस्टममा गएर भन्नुभयो कि त हाम्रो स्वीकृति बेगर यो कुरो आयो भन्ने खालको कुरो। यसमा सदन अलिकति पार्टीगत रूपमा गयो। पार्टीगत रूपमा के हो भनेदेखि नेपाली काङ्ग्रेसको सभापति के अरे मन्त्री, त्यसकारण चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ पूर्ण रूपमा समर्थन गरेर जाने कुरो पारित हुने कुरोमा केही विवाद भएन, भइहाल्छ। तर जहाँसम्म सम्मानको कुरो हो त्यो नभइदिएको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति अपमानित भनेर भन्ठानिरहेका अवस्थाहरू चाहिँ छ। यही कुरो मैले सदनमा राख्न खोज्दाखेरि सभामुखले चाहिँ त्यो दिन बोल्न दिनु भएन। तर यो कुरो म त घरिघरि भनिरहन्छु, किनकि उहाँले एउटा सांसदको अपमान गर्नुभएको छ, किनकि बोल्न दिनु भएन। मैले भन्ने यही कुरो भन्थेँ कि कानुन यो समिति न्याय कानुन र मानव अधिकार समितिबाट पारित भएको यहाँ कुनै अपवाद थिएन, नहुन सक्ने कुरै थिएन। यहीँबाट पारित गरेर लगेको भए त्यो कुरो हुन्थ्यो। कसरी एकाएक गएर समितिबाट सर्वसम्मत पारित गएर गएको कुराहरू परिवर्तन भयो। अहिलेको सामाजिक सञ्जालमा वर्तमानमा जुन आइरहेको छ कुलिङ अफ पिरियडको कुरोहरू, त्यहीसँग जोडिएको कुरो पनि हो यो। अब जोडियो त्यो गएर कसरी सर्वसम्मत भएर गएको कुरो सभापतिलाई दोष लगाइरहेछन्, सभापति मात्रै जिम्मेवार हो जस्तो मलाई लाग्दैन। किनकि यो दृष्टान्त के भयो भने पहिले जुन घटना यहाँ क्रम यहाँ सुरु भएको छ, सभापति त आफै गएर रोस्टरमा गर्नुभयो कि मैले सहमतिमा गएको छैन भन्ने कुरो अहिले सभापतिले त्यो अकाउन्टेबिलिटी लिन सक्नु भएको छैन जस्तो लाग्यो कि सचिवले गर्नुभयो कि कहाँबाट चाहिँ के अरे सभामुखको निर्देशनबाट कहीँ गरियो अथवा कुनै कर्मचारीले गरे। अब अहिले माग आयो कि भने एउटा समिति उच्चस्तरीय एउटा चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरो माग आयो। यहाँनिर विधिको शासन कायम गर्नुपर्ने अवस्थामा हामीले यसरी अपमान गर्ने भएको अवस्था हुँदाखेरि के देखियो भने सत्ताले भने बमोजिम हुने, पेश गरिसकिएको सर्वसम्मत यो समितिहरूबाट पारित भएर पेश गरिसकिएकोलाई पनि सरकारले त्यहाँबाट फिर्ता गरेर लगेको अवस्थाहरू पनि छन्। अब यहाँ के देखियो भने सरकार हाबी छ, कार्यकारी जुन चाहिँ पक्ष छ त्यो हाम्रो यो विधायिकातर्फ एक पूर्ण रूपमा हाबी भएको कुरो भयो र सभामुखले हाम्रो जुन न्याय पद्धतिलाई संरक्षण दिनुभएको अवस्थाहरू देखिएन। कमजोरी सभामुखको पूर्ण रूपमा देखिएको अवस्थाहरू यहाँनिर हुन्छ। त्यसकारण चाहिँ यसमा के खोजिएको छ भन्ने कुरो आशय अलिकति हुन्छ भनेदेखि सरकारले के खोजिरहेछ भनेदेखि आफू खुसी सबै चलाउँ भन्ने कुरो देखिरहेछ। चलाउँदा हुन्छ, आफू खुसी चलाउँदा हुन्छ, बहुमत छ, पूर्ण रूपमा बहुमत छ। तर हामी त जनताको प्रतिनिधि भएर आउँदाखेरि हामीले पनि जवाफ दिनु पर्दाखेरि त्यहाँ बसिराखेर हाम्रो उपस्थितिमा सबै कुरो पारित हुन्छ भन्ने हात उठिहाल्छ, ढ्यापढ्याप भएर भइहाल्छ। अब यसमा त केही कुरो छैन, भइहाल्छ। तर यद्यपि यी कुराहरू प्रक्रियाबाट गुज्र्यो भने राम्रो हुन्थ्यो। त्यसकारण चाहिँ म त आज यहाँ के निवेदन गर्न चाहन्छु भने यस्तै अवस्थाको कुरो हो भनेदेखि सरकारले अब दुईटा ठुलो दलहरू मिलेर बनेको सरकार छ, त अब यो चाहिँ सदन चाहिँ डेजोल्युसन गरेर त्यसलाई चाहिँ नयाँ निर्वाचनको लागि तयारी गर्नुपर्छ कि भन्ने खालको त्यो सल्लाह पनि दिन चाहन्छु। पूर्ण रूपमा बहुमत ल्याओस्, मिलेर पहिले पनि नेपाली काङ्ग्रेस र एमाले मिलेर लडेको इतिहास छ हामीसँग, त्यो ढङ्गले जाओस्। होइन भनेदेखि कसैले कसैको मान्यता गर्नै पर्छ, होइन? व्यवस्थापिकाबाट पारित भएर गएको कुरोलाई सर्वोच्चले काटिदिने, होइन? सांसदहरूको कोष चलाउन नदिने भने त्यहाँ काटिदिने, सदन चुप लाएर सम्रिराख्ने। अब यो आफू खुसी यी खालका कुराहरू आफू खुसी भइराख्दाखेरि एकले अर्काको सम्मान नभएपछि पूर्ण रूपमा बहुमत ल्याएर अहिले गठबन्धनले आफ्नो काम बरु गर्दा ठिकै छ, सक्ने आउँछन्, नसके आउँदैनन्। जनताले कुन ढङ्गको मूल्याङ्कन गर्छ त्यो गर्छ, त्यो ढङ्गले जान पर्छ कि भन्ने कुरोको पनि म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु माननीय सभापतिज्यू। त्यसकारण यो हामीले आफ्नो हाँसो आफै उठाइरहेका छौँ। त्यसकारण चाहिँ यो मर्यादा गर्ने क्रममा, सम्मान गर्ने क्रममा जुन किसिमको व्यवहार चाहिँ गरिएको छ र सदनको सभामुख महोदयले चाहिँ जुन गर्न सक्नु भएन भन्ने खालकै कुरा भएको कारणले म निवेदन के गर्छु भने उहाँलाई यी सब कुराको ध्यान आकर्षण गराएर एउटा उपयुक्त कदम चाल्न र सल्लाह दिनको लागि पनि मैले निवेदन गरेँ। धन्यवाद।